30 फागुन 2057, ओएसिस होटल, नेपालगन्ज। भूमिगत जीवन। जनयुद्धको रापताप जुन रफ्तारमा बढिरहेको थियो त्यसको जोखिम पनि त्यही अनुपातमा बढ्दै थियो। सुरक्षाकर्मीका लागि हेलिकप्टर उडाउने भएपछि माओवादीका लागि हामी पनि शत्रु बनिसकेका थियौँ। त्यसैले दैनिक हिँडडुल, आवत जावत, खाने बस्ने प्रबन्ध पनि निर्धक्क हुन सक्ने अवस्था थिएन। यसका लागि गोप्यतासँगै सतर्कता पनि अपनाउनु पर्ने बाध्यता थियो। मुख्य बेस नेपालगन्ज भएकाले क्र्यूसहित म त्यतै हुन्थेँ। हाम्रो सुरक्षाका लागि केही हतियारधारी प्रहरी पनि खटाइएका हुन्थे। हुन त हामीलाई प्रहरी क्वार्टरभित्रै खाने बस्ने सुविधाको प्रस्ताव गरिएको थियो, तर सुरक्षाका दृष्टिले क्वार्टरमा भन्दा होटलमै बस्न रोज्यौँ। प्रायःजसो हाम्रो बास हुन्थ्यो ओएसिस होटलमा। 2057 फागुन 30 गते राति ओएसिसमा अचानक गोली चल्यो। मसहित क्र्यूको सुरक्षामा तैनात दुईजना गार्ड गोली लागेर मारिए। त्यस दिन म, को पाइलट शैलेन्द्र बस्नेत, अर्का को पाइलट निरञ्जन कान्त सिलवाल, रुसी इन्जिनियर कुरी काजुरा, डिआइजी अमरसिंह शाहको आतिथ्यको डिनर गरेर साँझ 8:30 बजीतिर होटल फर्किएका थियौँ। दिनभरि विभिन्न ठाउँमा उडान भरेकाले म थकित पनि थिएँ। त्यही बेलुका डिआइजी शाहले खानाको निम्तो दिएकाले सँगै खाना खाएका थियौँ। खाना खाएर फर्किँदा मेरो कोठा बाहिर सुरक्षा गार्डसहित तीनजना चेस खेल्दै थिए। मैले खाना खायो भनेर सोधेँ। तिनैजनाले तन्केर खायौँ साहब भनेर जवाफ दिए। त्यसपछि हामी आफ्नो कोठातिर छुट्यौँ। एउटै फ्लोरमा थिए हाम्रा कोठाहरू। सुरक्षा गार्ड मेरो कोठा नजिकैको अर्को कोठामा बस्थे भने शैलेन्द्रको कोठा पनि आम्ने सामने नै थियो। 10 बजेभित्रै सुतिसक्ने मेरो बानी छ। त्यसपछि पनि निदाउन सकिएन भने गाह्रो हुन्छ भनेर प्राय चाँडै ओछ्यानमा जान्छु। त्यस दिन त लखतरान भएकाले झनै चाँडो गएको थिएँ। त्यस्तै 8:45 मात्रै बजेको हुँदो। टेलिभिजन खोलेर ओछ्यानमा पल्टिएको भुसुक्कै निदाएछु। निन्द्रामै पट्याङ पट्याङ पड्किएको आवाज सुनेपछि झस्केर उठेँ। सपना वा दुस्वप्न हो कि भनेर एकछिन अलमलमा परेँ। तर आवाज निकै चर्को भएकोले के भएछ भनेर अरू बत्ती बालेँ। त्यस समयमा नेपालगञ्जमा गोली पड्किनु सामान्य नै मानिन्थ्यो। कतै गोली पड्कियो होला भन्ने लाग्यो। केही भएको भए गार्डले खबर गरिहाल्थे, यस्तै सोचेँ। त्यसपछि टोयलेट गएँ। टोयलेटबाट फर्कँदा गार्ड घुरेको आवाज आइरहेको थियो। अनि बत्ती निभाएर सुत्ने कोसिस गरेँ, तर पटक्कै निन्द्रा लागेन। सुत्न नसकेपछि के भएछ बुझ्छु भनेर बाहिर निस्कन त खोजेँ, तर चारैतिर चकमन्न अँध्यारो थियो। निस्कने आँटै आएन। अँध्यारोमै ढोका खोलेको सुनेपछि होटलको एउटा स्टाफले गोली चलेको बतायो। आवाज त मैले पनि सुनेको थिएँ, तर होटलमै गोली चलेको भन्ने अनुमान थिएन। शैलेन्द्र र रुसी इन्जिनियर पनि गोलीको आवाज सुनेर निस्केका रहेछन्। हामी सबै एकैछिनमा कोठा बाहिर लबीमा जम्मा भयौँ। त्यत्रो गोली चल्दा समेत सुरक्षा गार्ड नदेखेपछि मैले यस्ता पनि सुरक्षा गार्ड हुन्छन्, कहाँ गए त खोइ भनेर आक्रोश पोखेँ। बत्ती नबाली हामी सानो टर्चको उज्यालोमा यताउता हेर्दै थियौँ। भुइँमा त रगतको खोलो नै बगिरहेको रहेछ। हाम्रो सुरक्षार्थ खटाइएका तीनजनामध्ये एक प्रहरीले बाँकी दुईजनालाई गोली हानेर भागेको रहेछ। त्यसबेला हामीले गोली हानेर भाग्ने प्रहरी माओवादीको घुसपैठिया रहेछ भन्ने आशंका गऱ्यौँ। प्रहरी अधिकारीहरूले पनि त्यो टार्गेट ममाथि नै हुन सक्ने अनुमान गरे। गोली प्रहारको घटनापछि चारैतिर सुरक्षा व्यवस्था कडाइ गरियो। ठाउँ ठाउँमा ब्लक गरे पनि गोली हानेर भाग्ने प्रहरी भेटिएन। गोली कसरी र किन चल्यो कसैसँग एकिन जवाफ वा जानकारी थिएन। तर मलाई लक्ष्य बनाएको हुन सक्ने र त्यो रोक्न खोज्दा सुरक्षा गार्डहरू मारिएको हुन सक्ने बुझाइ प्रहरीको थियो, किनकि म सुतेको कोठाको ढोकामा समेत गोलीले प्वाल पारेको थियो। गोली हानेर साथी मारेपछि भागेको त्यो प्रहरी भारतमा गएर लुकेछ। घटनाको झन्डै 1.5 वर्षपछि ऊ पक्राउ पर्यो। बयान लिँदा उसले आफूहरूबीच आपसी मनमुटाव भएकाले गोली हानेको बताए। अहिले पनि ऊ जेलमा सजाय काटिरहेको छ। मलाई लक्षित गरेकै कारण ओएसिसमा सुरक्षा गार्ड मारिएका त होइनन्। ममा शङ्का उब्जनु अस्वाभाविक थिएन। सेना र प्रहरीका लागि हेलिकप्टर चलाउनु पर्ने मेरो दिनचर्याले त्यो शङ्कालाई पुट दिन्थ्यो, किनभने मेरो आफ्नै जीवन पनि भूमिगत सरह थियो, एक प्रकारले माओवादी नेताहरूको जस्तै। माओवादी नेताहरू राज्य सत्ता कब्जा गर्न लडेका थिए। तिनलाई कसैले विद्रोही त कसैले आतङ्ककारीको सूचीमा राखेका थिए। त्यसैले आफ्नो सुरक्षाका लागि उनीहरू भूमिगत रहन्थे। कम्युनिस्ट पार्टीका नेता, कार्यकर्ता र त्यसमाथि पनि राज्य सत्ता कब्जा गर्न सशस्त्र विद्रोहमा उत्रिएकाहरू भूमिगत बस्नु पक्कै नौलो कुरा होइन। तर पाइलट जस्तो पेसा अपनाएको म जस्तो एक आम नागरिकले पनि भूमिगत शैलीकै जीवन जिउनु अत्यन्त कष्टप्रद अनि विडम्बनायुक्त थियो। माओवादी विरुद्धको युद्धको मोर्चामा परोक्ष मुछिएका कारण मेरो व्यक्तिगत जीवनको सुरक्षा जोखिम बढेको थियो। माओवादीका स्थानीय नेताहरू पटक पटक फोन गरेर सेना प्रहरीका लागि हेलिकप्टर नउडाउन मलाई सम्झाउँथे, धम्क्याउँथे अनि चेतावनी पनि दिन्थे। उनीहरूको एउटै भनाइ हुन्थ्यो, तपाईँ यो पेसा छोडिदिनुहोस्, हामी केही गर्दैनौँ। माओवादी लडाकुहरूले युद्धका समयमा हेलिकप्टर लक्षित गोली प्रहार त गरेका थिए नै, उनीहरूले व्यक्तिगत रूपमै पनि मलाई तर्साउन थालेका थिए। कैयौँपल्ट माओवादीले यस्ता हरकत गरेका थिए जसको प्रष्ट सन्देश हुन्थ्यो, मैले सेना प्रहरीबाट अलग्गिएर उनीहरूको बाटोमा तगारो बन्नबाट हटिदिउँ।
नेपालगन्ज स्थित हामी बस्ने क्र्यू क्याम्प वरपर माओवादी छापामारले कैयौँपल्ट बम विस्फोट गराएका थिए। एकचोटि त सिमरिक एयरको काठमाडौँ कार्यालयको गेटै अगाडि प्लास्टिकमा पोको पारेर हाते ग्रेनेड राखिदिएका थिए। त्यो पड्किँदा मानिसको साटो एउटा कुकुर मरेको थियो। एउटा अर्को घटना पनि छ जुन म गौरीघाट स्थित घरमा बस्दा भएको हो। माओवादीले दुईजना स्पेसल टास्क फोर्स एसटिएफका छापामारहरूलाई मेरो निगरानीमा खटाएका रहेछन्। पछि ती दुईजना हतियारसहित मेरो घरमुनिबाट पक्राउ परेपछि उनीहरूले मेरो निगरानीबारे खुलासा गरेका थिए। सहरमा माओवादीले व्यक्ति हत्या, कोल्ड ब्लडेड क्राइमको श्रृङ्खला चलाएको थियो। सशस्त्रका आइजिपी कृष्णमोहन श्रेष्ठदेखि सेनाका कर्नल किरण बस्नेत लगायत थुप्रै सुरक्षा अधिकारीलाई माओवादीले आफ्नो निशानामा पारिसकेको थियो। प्रहरी र सेनाका अधिकारीहरू त्यसबेला मलाई सजग रहन भनिरहन्थे। सेनाको डिएमओ र प्रहरीको प्रति आतङ्कवाद युनिटले आफ्ना अनुसन्धानका आधारमा मेरो सुरक्षा खतरा बढेको विश्लेषण गरेका थिए। त्यही भएर मेरा लागि सुरक्षा गार्डको बन्दोबस्त समेत गरिएको थियो। हेलिकप्टर उडानका बेला पहिरिन बुलेट प्रुफ ज्याकेट दिइएको थियो। सुरक्षा जोखिम झनै बढ्न थालेपछि प्रहरीले नै मलाई बन्दुक चलाउने प्रशिक्षण समेत दिएको थियो। मैले प्रहरीबाटै पेस्टोल, सर्टगन, जिपिएमजी लगायतका हतियार चलाउन सिकेको थिएँ। मलाई व्यक्तिगत सुरक्षाका लागि चाहिँ पिस्तोल दिएको थियो। पछि सेनाका लागि उडान भर्दासम्म पनि त्यो आफैसँग राखिराखेको थिएँ। सेना र प्रहरी दुवैले मेरो सुरक्षा चासोलाई गम्भीरतापूर्वक लिए पनि मेरो व्यक्तिगत जीवन चाहिँ एक प्रकारले भद्रगोल थियो। फ्लाइट गर्ने समय बाहेक मेरो बस्ने खाने कुनै ठेगान थिएन। कहिले कहाँ बस्थेँ, कहिले कहाँ, कहिले दाढी पाल्थेँ त कहिले सफाचट भएर हिँड्थेँ, कहिले गाडीमा त कहिले मोटरसाइकलमा हुर्किन्थेँ। हरेक दिन भेष र हिँड्ने तरिका पनि बदलेर भूमिगत जीवनयापन गर्दै थिएँ ताकि माओवादीले चिन्न नसकुन्। त्यसबेला धेरैजसो समय त काठमाडौँ बाहिरका जिल्लाहरूमै बित्थ्यो। मेरो यस्तो दिनचर्याले परिवारमा चाहिँ ठूलो तनाव सिर्जना गरेको थियो। हेलिकप्टर उडान नगर्ने दबाब घरतिरबाट पनि आउन थाल्यो, किनभने माओवादीले परिवारका सदस्यहरू नै अपहरण गर्ने हल्ला चलाएका थिए। यसरी परिवारमा समेत त्रासको वातावरण सिर्जन हुन थालेपछि छोरा र श्रीमतीलाई अमेरिका पठाउन नै सुरक्षित ठाने। सुरक्षाको सवाललाई लिएर सरकारले नै अमेरिकाको भिसा लगाइदिन सहयोग पुर्यायो। छोरा, श्रीमती लगायत परिवारका अन्य सदस्यका बारेमा त्यस यता ढुक्क त हुन पुगे, तर व्यक्तिगत सुरक्षा चिन्ता भने उस्तै रह्यो।